नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामीहरूले यस च्यानलमा ज्योतिष, हस्तरेखा, वास्तु सम्बन्धी नै केही न केही जानकारीहरू दिइरहेका छौँ। तपाईहरूलाई यो अवगतै छ, त्यस कारणले गर्दाखेरि कृपया यदि मनपर्छ भने हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अरू पनि यस्तै भिडियोका आएको टपिक्स भनेको फागुन महिनाको मासिक राशिफल, कुन राशिलाई कस्तो खालको प्रभाव छ त?
आज मैले लिएर लागि 12 राशिमध्ये
कार्यक्रमलाई अगाडि बढाउँ मेष राशिबाट। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि फागुन महिनामा सूर्य कुम्भ राशिमा बस्नुहुनेछ। सूर्य कुम्भ राशिमा बस्ने कारणले गर्दाखेरि तपाईको सूर्य जहाँ बस्नुहुन्छ त्यो घरलाई थोरै हिनामिना गरे तापनि, थोरै समस्या दिए तापनि सूर्यको दृष्टि भने अत्यन्त राम्रो पञ्चम स्थानमा पर्छ। त्यो कारणले गर्दा पनि तपाईको अपरझट इन्कममा वृद्धि हुने, तपाईको कुनै कामहरू रोकिएर पैसाहरू आम्दानी गर्न सकिराख्नु भएको छैन भने तपाईले ती पैसाहरू आम्दानी गर्न सक्ने खालको समय तपाईको लागि बनिरहेछ। किन भन्दा 11 स्थान भनेको तपाईभन्दा आफ्नो जेठो दाई दिदीहरूको स्थान पनि हो। त्यो कारणले गर्दा दाई दिदीसँग भने थोरै झैझगडाको सामना गर्नुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्छन्। दाई दिदीसँग कुनै कुराहरू मत नमिल्न पनि सक्छ। ती कुरालाई भने चाहिँ तपाईले धेरै नै विचार पुर्याउनुपर्छ, ती कुरालाई भने चाहिँ तपाईले धेरै नै ख्याल गर्नुपर्छ, अन्यथा त्यहाँ समस्या हुन सक्छ, त्यहाँ बाधा अडचन आउन सक्छन्। ती कुराहरू चाहिँ ख्याल गर्नुहोला। र अर्को पक्ष के हुन्छ भने जस्तो सूर्य इन्कममा बसेर पञ्चम स्थानलाई देख्नु भएको छ, त्यो कारणले गर्दा कोही गर्भवती भइसक्नु भएको व्यक्तिको लागि चाहिँ, महिलाको लागि चाहिँ गाह्रो समय छ। किन भन्दा यतिखेर अपरेसनको योग बन्छ अथवा तपाईलाई अलिक धेरै नै गाह्रो, धेरै नै कष्ट, धेरै नै समस्या हुन्छ गर्भवती हुने बेलामा भन्ने खालको योग हो। तर गर्भधारण गर्नको लागि भने अहिलेको समय अत्यन्त राम्रो, अत्यन्त सुमधुर र उत्कृष्ट छ। त्यो कारणले गर्दा पनि तपाईले अहिलेको समय तपाईको लागि राम्रो समय छ भनेर भन्न सकिने अवस्था चाहिँ देखिन्छ तपाईको कुण्डलीमा गोचरको हिसाबमा कुरा गर्दाखेरि।
हुन्छ गर्भधारण
र यसरी नै तपाईको लागि भने बुधको स्थिति पनि सँगै नै छ। बुधादित्य योग बनिरहेछ, बोलीका प्रभावहरू बढ्नेछन्, तपाईको रोकिएका धन सम्पत्तिहरू तपाईले पाउन सक्नुहुनेछ। तर तपाईको प्रेममा खटपट हुन सक्छ, दाम्पत्य जीवन थोरै तलमाथि पर्न सक्छन्, ती कुरालाई पनि तपाईले ख्याल गर्नुपर्ने हुन्छ। अन्यथा दाम्पत्य जीवनमा थोरै तलमाथि परेर केही समस्याहरू देखा पर्न सक्ने सम्भावना पनि छन्। बृहस्पति अष्टम स्थानमा हुने कारणले गर्दा पेट सम्बन्धी समस्याहरू, पाइल्स जस्ता समस्याहरू, स्वास्थ्यको कारणले गर्दा थोरै समस्याहरू देखा पर्न सक्ने सम्भावना पनि हो। तर एकादशमा बसेको सूर्यलाई राम्रो मानिने कारणले गर्दा मेष राशिको लागि अत्यन्त उत्कृष्ट खालको समय।
फागुन महिना
त्यो कारणले गर्दाखेरि फागुन महिनाको समय तपाईले महत्त्वपूर्ण काम गर्नुहुनेछ, महत्त्वपूर्ण काम बन्नेछन्, आर्थिक पक्षबाट सुदृढ हुनुहुनेछ, आर्थिक पक्ष तपाईको लागि राम्रो हुनेछ भनेर भन्न सकिने अवस्था चाहिँ तपाईको कुण्डलीमा देखिन्छ। त्यो कारणले गर्दा नआत्तिनुस्, केही पनि टेन्सन नलिनुस्, सबै कुरा तपाईको लागि राम्रो छ। यसरी नै वृष राशि, वृष राशि हुनुभएका व्यक्तिहरूको लागि चाहिँ सूर्य कर्मभावमा रहनुहुनेछ। कर्मभावमा रहँदाखेरि अल्छीपनहरू बढ्न सक्छन्, तपाईले गरेका कामहरूमा अलिकति निरन्तरता नहुन सक्छ, तपाईले गरेका कामहरू ढिला सुस्ती हुन सक्छन्, त्यसमा थोरै बाधा अडचन समस्याहरू देखा पर्न सक्ने सम्भावना पनि तपाईको लागि देखिन्छ। त्यो कारणले गर्दाखेरि कर्ममा ध्यान दिनुहोला, कर्म गर्दा एकदम मेहनत गरेर परिश्रम गरेर मात्रै गर्नुहोला। र अर्को पक्ष भनेको तपाईको सप्तम दृष्टि सुख भाव, तपाईको आनन्द भावमा पर्छ। त्यो कारणले गर्दा मनबाट अशान्तपनहरू बढ्न सक्छन्। काममा तपाईको अलिकति केही कसैले गाली गर्ने अथवा काम भने जस्तो नहुने, काममा थोरै केही समस्याहरू देखा पर्ने कारणले गर्दा मन अशान्त हुन सक्छ। यात्रा गर्नुहुन्छ लामो लामो भने त्यसमा जोगिनु होला, अन्यथा तपाईलाई त्यसले पनि समस्याहरू दिन सक्छन्। घरायसी समस्याहरू निम्तिन सक्छ यतिखेरको समय, घरायसी प्रब्लमहरू हुन सक्छन्, घरायसी समस्याले तपाईलाई सताउन सक्छ भन्ने अवस्था पनि हुन्छ। फेरि पनि फागुनको 10 गतेपछि तपाईको राहु मिथुन राशिमा जाँदै हुनुहुन्छ, त्यो पनि कुटुम्ब स्थानमा, तपाईको बोलीको स्थानमा। त्यो कारणले गर्दा बोलीमा रुखोपनहरू बढ्न सक्छन्, त्यसले पनि झैझगडाहरू बढाइदिन सक्छ। कुटुम्बहरूसँगको आर्थिक कारोबारले त्यहाँ समस्याहरू निम्त्याइदिन सक्छन्। ती कुरालाई चाहिँ ख्याल गर्नुहोला। तर सरकारी जागिर अहिलेसम्म पाइराख्नु भएको छैन, सरकारी जागिर ट्राई गरिराख्नु भएको छ भने चाहिँ तपाईको लागि सरकारी जागिर खाने योग छ। किन भन्दा चतुर्थ स्थानको मालिक भएर सूर्य कर्मस्थानमा बस्दै हुनुहुन्छ र आफ्नो घरलाई पूर्ण दृष्टिले देख्दै हुनुहुन्छ। त्यो कारणले गर्दा पनि सरकारी जागिर खाने योग छ, पदोन्नतिका सम्भावनाहरू छन्, तपाईको पदोन्नति हुने योग पनि बनिरहेको छ। त्यो कारणले गर्दा राम्रो छ। बोलीमा संयमता अपनाउनुहोस्, कारोबारमा संयमता अपनाउनुहोस्। दाम्पत्य जीवन ठिकै नै हुन्छ, मध्यम छ, तर घरायसी समस्याको कारणले गर्दा अशान्त हुने, प्रेममा झैझगडाहरू हुन सक्ने सम्भावना पनि छन्। मेडिटेसन गर्नुहोस्, बिहान बिहान उठेर सूर्यलाई जल चढाउने गर्नुहोस्, पक्कै पनि तपाईको फागुन महिना राम्रो हुन्छ भनेर भन्न सकिने अवस्था देखिन्छ। यसरी नै मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य भाग्य स्थानमा बस्नुहुनेछ, त्यो पनि कहाँको मालिक भएर? पराक्रम स्थानको मालिक भएर। र सूर्यको दृष्टि सिधा अर्थमा भन्ने हो भने राम्रो छ र भाग्य अपरझट वृद्धि हुन सक्ने सम्भावना छ। किन भन्दा फागुन महिनामा सबैभन्दा राम्रो भनेकै कि मेषलाई कि मिथुन राशिलाई हो। किन भन्दा तृतीय स्थानमा सूर्य प्रबल हुनुहुनेछ, त्यो कारणले गर्दाखेरि तृतीय स्थानको मालिक भएर भाग्य, तपाईले को भाग्य पनि चम्किन्छ, तपाईको पराक्रम पनि चम्किन्छ। सामान्य मेहनतले पनि तपाईको भाग्यमा वृद्धि गराइदिन्छ, तपाईको पराक्रममा वृद्धि गराइदिन्छ। तपाईले नसोचेको ठाउँबाट आर्थिक लाभहरू लिन सक्नुहुन्छ, आर्थिक उन्नति प्रगतिहरू गर्न सक्नुहुन्छ भनेर भन्न सकिने अवस्था पनि छ तपाईको कुण्डलीमा। यसरी नै सूर्यको दृष्टि त्यहाँ पूर्ण दृष्टि परिरहेको छ, त्यो कारणले गर्दा पराक्रम बढ्नेछ। तर दाजुभाइ दिदीबहिनीसँग भने केही डिस्कसहरू पर्न सक्नेछन्, आर्थिक कारोबारले गर्दाखेरि केही समस्याहरू देखा पर्न सक्नेछन्, ती कुरालाई विचार पुर्याउनु होला। टाउकोतिर अलिकति धेरै दुख्न सक्छ, टाउकोतिर केही समस्याहरू हुन सक्छन्, मानसिक तनाव, किन भन्दा फागुनको 10 गतेपछि राहु पनि परिवर्तन गरेर मिथुन राशिमा नै जाँदै हुनुहुन्छ। त्यो कारणले गर्दा घरायसी समस्याले तपाईँलाई मानसिक तनावहरू दिन सक्छन्। आमाको स्वास्थ्यको कारणले तपाईँलाई मानसिक तनावहरू बढ्न सक्छ। तपाईँको आर्थिक पक्ष थोरै खर्चिलो पनि बन्न सक्छ, तर जति खर्चिलो बन्नुहुन्छ बन्छ त्यति नै तपाईले पाउनुहुन्छ। त्यो कारणले गर्दा आत्तिहाल्नुपर्ने, टेन्सन लिइहाल्नुपर्ने अवस्था केही पनि छैन। जग्गा जमिन जोड्न सक्ने खालको योग पनि छ, अथवा जग्गा जमिन अहिलेसम्म बिक्री भइरहेको छैन भने तपाईको बिक्री हुन सक्ने सम्भावना पनि छन्। तर फागुन महिना फेरि शत्रु वृद्धि योग पनि बनिरहेछ, किनकि बृहस्पति तपाईको गएर छैटौँ स्थानमा गएर बस्नु भएको छ। अर्काका कुरा सुन्नबाट जोगिनु होला, अर्काका कुरा नमान्नु होला, अर्काका कुरा धेरै नसुन्नुहोस्, त्यसले तपाईलाई राम्रो बनाइदिन्छ, त्यसले तपाईको आगामी समय, आगामी दिन, आगामी पक्षलाई राम्रो गराइदिन्छ। त्यो कारणले गर्दा मानसिक तनावको लागि कम गर्नलाई भनेर चाहिँ तपाईले हनुमानको दर्शन, जप, पूजापाठ, अर्चनाहरू गराउँदै अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईको लागि आगामी दिन, आगामी समय राम्रो हुन्छ र त्यसरी अगाडि बढ्न सक्नुहुनेछ। यसरी नै कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको चाहिँ सूर्य अष्टम स्थानमा बस्नुहुन्छ। अष्टम स्थानमा बस्ने कारणले गर्दा तपाईलाई स्वास्थ्य समस्याहरू हुन सक्छन्। तपाईको स्वास्थ्य प्रब्लम छ, अहिले केही समस्या भइरहेछ भने अब डाक्टर कहाँ जानु भने त्यो देखिन सक्छ, त्यसले तपाईलाई मानसिक तनाव बढाइदिन सक्छ, त्यसले तपाईलाई टेन्सन बढाइदिन सक्छ। तपाईको आर्थिक पक्ष धेरै खर्च हुन्छ भनेर भन्न सकिने अवस्था छ। तपाईले जग्गा जमिन बेचेर पनि खर्च गर्नुपर्ने स्थितिहरू पनि आउन सक्छन्। त्यो कारणले गर्दा त्यो कुरामा पनि विचार पुर्याउनु होला। र अर्को भनेको तपाईलाई लामो यात्रा नगरिदिनुस्, आगोदेखि जोगिनुस्, हतियारदेखि जोगिनुस्। तपाईलाई काट्ने ओर्ने, टाँका लगाउने जस्ता खालका योगहरू पनि छन्। तर सूर्यको दृष्टि द्वितीय स्थानमा परेछ, बोलीको प्रभाव बढ्नेछ। कुटुम्बले तपाईलाई सरसहयोगहरू गर्नेछन्, कुटुम्ब आफन्तले तपाईलाई राम्रा अर्ती उपदेशहरू दिनेछन्। त्यसले तपाईको जीवनमा एउटा बाटो पहिल्याउन सक्नुहुन्छ, त्यसले जीवनमा एउटा बाटो लिन सक्नुहुन्छ भनेर भन्न सकिने समय छ। र बोलीका प्रभावहरू बढ्नेछ। ज्योतिष काम गर्ने व्यक्तिको लागि झनै राम्रो समय छ, बोल्ने काम गर्ने व्यक्तिको लागि चाहिँ राम्रो समय भनेर मान्न सकिन्छ। विदेश भ्रमण गर्ने खालको समय पनि छ तपाईको लागि। तर दाम्पत्य जीवनमा भने लेडिजको लागि चाहिँ वैधव्य योगको कमी छ, अर्थात् श्रीमान हुँदाहुँदै पनि श्रीमानको सुखमा कमी गराइदिन्छ। श्रीमान धेरै व्यस्त हुने कारणले गर्दा श्रीमानको सुख आनन्द लिन अलिकति कम हुन सक्छ। लेडिजको लागि भनेर चाहिँ तपाईहरू कतै घुम्न जाने प्लानिङ गर्दै हुनुहुन्छ भने त्यो नहुन सक्छ, त्यसमा समस्याहरू भइदिन सक्छन् भन्ने खालको पक्षहरूतिर चाहिँ लाग्न सकिन्छ। त्यो कुरालाई विचार पुर्याउनुहोस्। र राहु फागुन 10 गतेदेखि राहु मिथुन राशिमा जानुहुन्छ। मिथुन राशिमा गएपछि मुद्दा मामिला जस्ता समस्याहरू पनि देखा पर्न सक्छन्, मानसिक तनावहरू बढ्न सक्छन्, टाउको दुख्ने ओर्ने जस्ता समस्याहरू बढ्न सक्छन्। ती कुरालाई ख्याल गर्नुहोला, ती कुरालाई विचार पुर्याउनुहोला। अरू त तपाईँको लागि राम्रो छ। कुटुम्बहरूसँग भरपुर सहयोग माग्नुहोस्, सकभर पैतृक सम्पत्तिहरूलाई नबेच्नुहोस्, किनकि पैतृक सम्पत्ति बेच्ने खालको समय पनि छ, नपेचिकन अगाडि बढ्ने कोसिस गर्नुभयो भने कर्कट राशिको लागि राम्रो समय छ। भगवान सूर्य नारायणको दर्शन, जप, पूजापाठ, अर्चनाहरू गर्नु, सूर्य नारायणलाई जल चढाउनुहोस् त पक्कै पनि तपाईँको फागुन महिना राम्रो हुनेछ। र यसरी नै हामी कुरा गरौँ अब सिंह राशिको। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि चाहिँ सूर्य सप्तम स्थानमा बस्नुहुनेछ। सप्तम स्थान भनेको हाम्रो व्यापार, बिजनेस, दाम्पत्य जीवनको स्थान हो। त्यो कारणले गर्दा पार्टनरसँग गरेको व्यापार व्यवसायमा थोरै झैझगडाहरू हुन सक्छन्, तर नयाँ व्यापार व्यवसाय खोल्न सक्ने खालको समय छ। औषधि व्यापारहरू तपाईँले गर्न सक्नुहुन्छ, काठको कामहरू गर्न सक्नुहुन्छ, नयाँ ठाउँमा गएर नयाँ जागिरहरू गर्न सक्ने खालको समय छ। तपाईँको पदोन्नतिको योग पनि बनिरहेको छ। तर सूर्यले ठाडो दृष्टि लग्नमा नै पार्ने कारणले, राशिमा नै पार्ने कारणले गर्दाखेरि तपाईँको रिस क्रोधको मात्रा पनि बढी हुन सक्छ र त्यसले गर्दाखेरि घरायसी समस्याहरू निम्तिन सक्छन्, साथीभाइसँग झैझगडाहरू हुन सक्छ। तर तपाईँको व्यक्तित्वको प्रभाव भने बढ्नेछ। तपाईँले अहिलेसम्म जति पराक्रम पाउनुपर्ने हो काम गरेर त्यति पाइराख्नु सक्नुभएको छैन भने अबका दिनमा ती चिजहरू पाउन सक्ने खालको समय पनि तपाईँको लागि बनिरहेको छ। र लग्नमा देख्ने कारणले गर्दा अलिकति रुखोपनहरू, अलिकति झन्झटिलोपनहरू काममा हुन सक्छन्। ती कुरालाई पनि ख्याल गरेर अगाडि बढ्नुहोस्। दाम्पत्य जीवन राम्रो छ, मिसअन्डरस्ट्यान्डिङमा नपर्नु होला, अन्यथा मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि केही समस्याहरू निम्तिन पनि सक्छ। तपाईँको रोकिएको धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ, किनकि फागुनको 10 गतेपछि मिथुन राशिमा राहु जाँदै हुनुहुन्छ। अपरचट धन वृद्धिको योग छ। अपरचट तपाईँले नयाँ ठाउँमा जागिर पाउनुहुन्छ। अहिलेसम्म जागिर ट्राई गर्दा गर्दा भइरहेको छैन भने अब जागिर हुन सक्ने सम्भावना छ। आर्थिक वृद्धि हुन्छ, आर्थिक पदोन्नति हुन्छ, आर्थिकमा राम्रो हुन्छ, जग्गा जमिन जोड्न सक्ने, घरहरू किन्न सक्ने खालको समय पनि तपाईँको लागि बनिरहेको छ। तर तपाईँले पनि कोसिस र मेहनत गर्न चाहिँ अत्यन्त धेरै नै जरुरी छ। त्यो कारणले गर्दा कोसिस मेहनतलाई जारी राख्नुहोस्, पक्कै पनि तपाईँको लागि फागुन महिना राम्रो हुनेछ। यसरी नै कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य छैटौँ स्थानमा बस्नुहुन्छ। छैटौँ स्थान भनेको रिपु, ऋण, शत्रुको स्थान हो। त्यो कारणले गर्दा शत्रु परास्त हुनेछन्। अहिलेसम्म शत्रुले बिगारेर तपाईँको कुनै पनि काम बनिरहेको थिएन भने अब तपाईँको काम बन्नेछ। अब तपाईँको आगामी समय राम्रो हुनेछ, आर्थिक वृद्धि हुनेछ, कर्म चेन्ज हुन सक्छ, कर्ममा पदोन्नति हुन सक्छ। तपाईँ राजनीति गर्ने विचार गर्दै हुनुहुन्छ, राजनीति गर्न सक्नुहुन्छ, तपाईँको लागि राम्रो समय छ। र तपाईँले कुनै ऋणमा फसिराख्नु भएको थियो भने त्यो ऋणबाट छुटकारा पाउनुहुन्छ, किन भन्दा फागुनको 10 गतेपछि राहु पनि कर्मस्थानमा जाँदै हुनुहुन्छ। कर्म, मेहनत, परिश्रमले तपाईँले चाहिँ आफ्नो नाम झल्काउन सक्नुहुन्छ भनेर भन्न सकिने अवस्थाहरू छन्। तर जागिर छोड्नुपर्ने एउटा अनि अर्को जागिर पाउने सम्भावनाहरू पनि छन्। सरकारी जागिरको योग बनिरहेछ तपाईँको कुण्डलीलाई, विदेश भ्रमणको योग पनि बनिरहेको छ। कोही साथीहरूसँग मिलेर तपाईँले कतै भ्रमण गर्न जान सक्ने खालको समय पनि तपाईँको लागि छ। तर घरायसी समस्याले थोरै सताइदिन सक्छ। सुरु यो महिनाको 10 गतेभन्दा अगाडि आर्थिक पक्षले थोरै तपाईँलाई टेन्सन दिन सक्छ। ती कुरामा भने संयमित हुनुहोला, ती कुरामा भने विचार पुर्याउनुहोला र स्वास्थ्यलाई धेरै नै ख्याल गर्नुहोला। तपाईँको लागि दाम्पत्य जीवन पनि राम्रो छ, सम्पूर्ण चिजहरू राम्रो छन्। तर विद्यार्थी वर्गले बोल्दा लेख्दा संयमित भएर अगाडि बढ्नुहोस्, अन्यथा परीक्षाको फल नतिजा अलिकति नेगेटिभ पनि हुन सक्छ, नराम्रो पनि हुन सक्छ भनेर भन्न सकिने अवस्था चाहिँ तपाईँको कुण्डलीमा देख्न सकिन्छ। त्यो कारणले गर्दा ती कुरालाई ख्याल गर्नुहोला, ती कुरालाई विचार पुर्याउनु भयो भने तपाईँको लागि फागुन महिना पक्कै पनि राम्रो हुनेछ। तुला राशि। तुला राशि हुनुभएको व्यक्तिहरूको सूर्य पञ्चम स्थानमा बस्नुहुन्छ। पञ्चम स्थान भनेको हाम्रो प्रेम, हाम्रो सन्तान, हाम्रो विद्याको स्थान हो। त्यो कारणले गर्दाखेरि त्यहाँ बसेर अल्छीपन बढ्नेछ, विद्यामा थोरै डिस्टर्बहरू हुन सक्छन्, पढ्न मन नलाग्न सक्छ, एक्जाम दिन जान मन नलाग्न सक्छ, ती कुरालाई ख्याल गर्नुहोला। तर गर्भधारणको लागि राम्रो समय छ। गर्भधारण गरिसकेर जन्माउनको लागि भने थोरै नराम्रो समय मानिन्छ, किन भन्दा महिला वर्गको लागि भने केही कष्टकर, केही अलिकति दुःखको समय पनि हो यो। त्यो कारणले गर्दा अलिकति संयमित भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गले सबैभन्दा धेरै ख्याल गर्नुहोस्, पढाइमा संयमता अपनाउनुहोस्, पढाइ एकदम धेरै विचार पुर्याउनुहोस्, अन्यथा तपाईँको पढाइमा पनि केही डिस्टर्बेन्सहरू आउन सक्ने सम्भावनाहरू छ। भाग्यस्थानमा राहु जाने कारणले गर्दा भाग्यमा अपरझट वृद्धि हुन सक्छ, भाग्यमा नयाँ काम कुरोहरू हुन सक्छ, नयाँ बिजनेसका अवसरहरू आउन सक्छन्, तपाईँको नयाँ लगानी गर्ने ठाउँहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, तपाईँको इन्कम बढ्नेछ, अहिलेसम्म रोकिरहेका धन सम्पत्ति तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र त्यसबाट पनि तपाईँको लागि धेरै नै राम्रो समय मान्न सकिन्छ।
त्यो कारणले गर्दा आर्थिक वृद्धि, आर्थिक पक्ष सम्पूर्ण राम्रो छ। प्रेम सम्बन्ध पनि तपाईको लागि राम्रो छ। दाम्पत्य जीवन पनि ठिकै छ भनेर भन्न सकिने अवस्था मात्रै हो, एकदम उत्कृष्ट चाहिँ छैन। किन भन्दा सप्तम स्थानमा नै मंगल बस्नुहुन्छ र सप्तम स्थानमा नै बस्ने कारणले गर्दा अब जन्मिने बच्चाको लागि, त्यो समयमा जन्मिने बच्चाको लागि माङ्गलिक योग पर्न सक्छ। र अर्को पक्ष भनेको मिसअन्डरस्ट्यान्डिङले गर्दा चाहिँ झैझगडाको सामनाहरू हुन सक्छन्। पार्टनरसिपमा थोरै तलमाथि केही कुराहरूले सताउन सक्छ, त्यहाँ मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ र त्यहाँ वाद विवादहरू बढ्न सक्छन्। ती कुरालाई भने तपाईले संयमित भएर ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तर तपाईको लागि फागुन महिना राम्रो छ। अझ योभन्दा पनि राम्रो बनाउन चाहनुहुन्छ फागुन महिना भन्ने चाहिँ तपाईले भगवान हनुमानको जप पूजापाठ अर्चनाहरू गराएर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईको लागि आगामी दिन, आगामी समय, आगामी पक्ष राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएको व्यक्तिको लागि सूर्य चतुर्थ स्थानमा बस्नुहुन्छ। सूर्य चतुर्थ स्थानमा बस्ने कारणले गर्दाखेरि तपाईको मन प्रफुल्लित हुनेछ, मनबाट शान्त हुनेछ। गाडी किन्ने विचार गर्दै हुनुहुन्छ, गाडी किन्न सकिराख्नु भएको छैन, गाडी किन्नुहुनेछ, तर लामो यात्रा नगर्नुहोला। तपाईलाई फलामले कतैबाट चोटपटक लगाउन सक्ने सम्भावनाहरू पनि देखिन्छन्। आमाको स्वास्थ्यलाई लिएर केही कुराहरूले तपाईलाई सताउन सक्नेछ, तर कर्मभावमा सूर्यको पूर्ण दृष्टि पर्ने कारणले गर्दा तपाईको कर्म चेन्ज हुन सक्छ। पदोन्नतिको सम्भावना छ, सरकारी जागिरको योग छ, सरकारी जागिरमा पदोन्नतिका योगहरू छन्। आर्थिक पक्ष मजबुत बन्नेछ, आर्थिक पक्ष सुदृढ बन्नेछ। आमाको स्वास्थ्यलाई लिएर केही टेन्सन थियो भने हस्पिटल भर्ना गरेर अथवा अपरेसन गरेर त्यसबाट छुटकारा पाउन सक्नुहुन्छ। र महिनाको अन्तिममा भने घरायसीमा मन तपाईको अत्यन्त धेरै रमाउनेछ, अत्यन्त राम्रो हुनेछ। तर फागुनको 10 गतेपछि अष्टम स्थानमा जाने राहुले तपाईलाई स्वास्थ्य समस्याहरू दिन सक्छ। पाइल्सका सम्भावनाहरू छन्, घुँडा दुख्ने ओर्ने जस्ता सम्भावनाहरू देखिन्छन्, मलद्वार मूत्रद्वारतिर केही समस्याहरू देखा पर्न सक्छन्, ती कुरालाई ख्याल गर्नुहोस्। र बृहस्पति शिरमा गएर बसेको छ, त्यो बृहस्पतिले घमण्डीपनहरू बढाइदिन सक्छ, घमण्डीपन जिद्दीपनले गर्दा समस्याहरू दिन सक्छन्। तर तपाईँको व्यक्तित्वको प्रभाव पनि अत्यन्त धेरै बढ्नेछ। तपाईँले मान सम्मान इज्जत पाउन सक्ने खालको समय पनि तपाईको लागि देखिन्छ। र यतिखेर कुनै जग्गाहरू बेच्ने काम गर्न आँट्दै हुनुहुन्छ, कुनै जग्गाहरू अब बेच्छु, अब चाहिँ म जग्गाहरू बेचेर एउटा नयाँ काम गर्छु भन्ने हो भने त्यो पक्षतिर पनि लाग्न सकिन्छ। घर जग्गा जमिन जोड्न सक्ने खालको समय पनि तपाईको लागि देखिरहेको छ र यो महिना राम्रै मान्न सकिन्छ। धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि चाहिँ तृतीय भावमा सूर्य रहेर भाग्यस्थानमा पूर्ण दृष्टि पार्नुहुन्छ। दाजुभाइसँग खटपट हुन सक्छ, दाजुभाइसँग आर्थिक पक्ष लेनदेन गर्दा विचार पुर्याउनु होला। तपाईको कुटुम्बसँगले कुनै समस्याहरू दिन सक्छन्, ती कुरालाई विचार पुर्याउनुहोस्। तर 10 गते पछाडि भने कुटुम्बसँगको समस्या पनि कम हुन्छ, तपाईको आर्थिक पक्ष पनि मजबुत बन्दै जान्छन्। तर प्रेम सम्बन्ध तपाईको दाम्पत्य जीवनमा भने समस्याहरू देखा पर्न थाल्छन्, खटपट हुन थाल्छ। विवाहको अवसरहरू तपाईले पाउनुहुन्छ, विवाह गर्ने योग बन्छ तपाईको लागि। त्यसपछि दाम्पत्य जीवनको सुख पनि लिन सक्नुहुन्छ, त्यसमा दुःख पनि तपाईले भोग्नुहुन्छ। त्यो खालको समय चाहिँ छ। तपाईले सामान्य कोसिस गर्दा पनि तपाईको पराक्रम बढ्छ, सामान्य मेहनत गर्दा पनि तपाईको पराक्रम बढ्छ। द्वादश बृहस्पतिले महिनामा कसैसँग झैझगडाहरू पारिदिन सक्नुहुन्छ। लेनदेनको कारोबारबाट तपाईको नमिल्नाले केही समस्याहरू हुन सक्छ। अझ तपाई अकाउन्ट फिल्डमा हुनुहुन्छ, अकाउन्टको काम गर्नुहुन्छ, सिए को काम गर्नुहुन्छ, कुनै पैसा मिलाउने काम गर्नुहुन्छ भने त्यहाँ समस्या हुन सक्छ। ती कुरालाई चाहिँ ख्याल गर्नुहोला, ती कुरालाई चाहिँ विचार पुर्याउनुहोला। र टाउको दुख्ने ओर्ने समस्याहरू हुन सक्छन्, स्वास्थ्यलाई ख्याल गर्नुहोस्, स्वास्थ्यलाई विचार पुर्याउनुहोस्। दाजुभाइसँग यो महिना कुनै पनि आर्थिक कारोबारहरू नगर्नुहोस्, कुनै पनि आर्थिक कारोबारहरूतिर नजोडिनुहोस्। पक्कै पनि तपाईको लागि यो समय राम्रो हुन्छ र यो आगामी दिन राम्रो हुन्छ र यो महिना तपाईको लागि राम्रो हुन्छ भनेर भन्न सकिने अवस्था छ।
मकर राशि।
मकर राशि हुनुभएका व्यक्तिहरूको सूर्य द्वितीय स्थानमा बस्नुहुन्छ। द्वितीय स्थानमा बस्ने कारणले गर्दा बोलीको प्रभावमा केही तलमाथि हुन सक्छन्, तपाईको बोलीमा रुखोपनहरू देखिन सक्छ, तपाईको कुटुम्बसँग केही कुराहरू बिग्रिन सक्छन्, तपाईले बचत गरेका धन सम्पत्तिहरू कतै लगानी हुन सक्छ, तपाईले जग्गा जमिन किन्ने खालको समय छ, तपाईले कतै लगानी गर्न सक्ने अवसर पाउनुहुन्छ। तर कोही बिरामी भएर फ्याट्ट खर्च गर्नुपर्ने स्थिति पनि हुन सक्छ, त्यसमा भने संयमित हुनुहोला, त्यसमा भने जोगिनुहोला। र यसरी नै तपाईको राहु फागुनको 10 गतेपछि छैटौँ स्थानमा जाँदै हुनुहुन्छ, त्यो कारणले गर्दा शत्रु परास्त हुनेछन्, शत्रु मुक्त तपाई हुनुहुनेछ, शत्रुले तपाईको अहिलेसम्म बिगारेका कामहरू सबै नष्ट हुनेछन्, शत्रु हन्ता योग बन्नेछ र तपाईको लागि राम्रो समय मान्न सकिन्छ। आर्थिक पक्ष वृद्धि हुनेछ, आर्थिक पक्ष तपाईको लागि राम्रो हुनेछ, तर वाद विवादमा पर्न सक्ने सम्भावनाहरू पनि छन्, ख्याल गर्नुहोस्। ऋणी हुनुभएको छ अथवा ऋणमा फस्नु भएको छ भने ऋण तिर्नाले तपाईँ ऋण मुक्त बन्न सक्ने, मनबाट प्रसन्न हुने खालको समय पनि छ तपाईँको लागि। भाग्यस्थानमा सूर्यले देख्ने कारणले गर्दा अचानक भाग्य वृद्धिको योग छ। अहिलेसम्म इन्कम खस्किरहेको छ भने इन्कममा वृद्धि हुने खालको योग छ। कतै घुम्न जाने अवसरहरू पाउनुहुनेछ। धर्म कर्ममा तपाईँको मन बढ्नेछ, धर्म कर्ममा तपाईँका पैसाहरू खर्च हुनेछन् भनेर भन्न सकिने अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि मकर राशि हुनुभएका व्यक्तिहरूको लागि चाहिँ अत्यन्त राम्रो छ यो समय। त्यो कारणले गर्दा सदुपयोग गर्नुहोस्, राम्रो गर्नुहोस्, अवश्य पनि राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य लग्नमा बस्नुहुन्छ। त्यो कारणले गर्दा रिस क्रोधको मात्रा बढी हुन सक्छ। बच्चाहरूको यदि कुम्भ राशि छ भने चोटपटकहरूदेखि जोगाइदिनु होला, अन्यथा चोटपटकका सम्भावनाहरू छन्। खत बस्ने गरी कतै शिरतिर चोटपटकहरू पनि लाग्न सक्छन्। आँखा कमजोरी हुन सक्छ, आँखामा समस्याहरू आइदिन सक्छन्। कम्प्युटर धेरै चलाउनुहुन्छ, ल्यापटप धेरै चलाउनुहुन्छ, त्यहाँ समस्या हुन सक्छ। ती कुरालाई विचार पुर्याउनु होला। तपाईँको दाम्पत्य जीवन राम्रो हुन्छ, तपाईँको विवाह हुने योग पनि छन्, तर तपाईँको डिभोर्स भइरहेको छैन, डिभोर्सको केसलाई लिएर तपाईँ धेरै समयदेखि अड्किराख्नु भएको छ भने ठ्याक्क डिभोर्स हुने सम्भावनाहरू पनि तपाईँको लागि बनिरहेको छ र त्यो केसबाट तपाईँ मुक्त हुनुहुन्छ भनेर भन्न सकिने अवस्था पनि छ। फागुनको 10 गतेपछि मिथुन राशिमा राहु जानुहुन्छ र मिथुन राशिमा राहु जाँदाखेरि तपाईँको राहु पञ्चम स्थानमा विद्यार्थी वर्गको लागि नराम्रो छ। पढाइ अधुरो रहन सक्छ, पढाइमा समस्याहरू हुन सक्छन्, पढाइमा केही तलमाथि पर्न सक्छ, पढाइमा कुनै समस्याहरू देखा पर्न सक्छन्। ती चिजलाई विचार पुर्याउनु होला। सन्तान उत्पादन गर्नेतिर नलाग्नुहोस्, सन्तान वृद्धितिर नलाग्नुहोस्, सन्तान गर्भधारण गर्नेतिर नलाग्नु होला। यो समय तपाईँको लागि उत्कृष्ट हुन सक्छ र 18 महिना पश्चात मात्र गर्भधारणको योगहरूतिर अगाडि बढ्नुहोस्, त्यसले तपाईँलाई राम्रो दिन्छ। रोकिएका पैसाहरू वृद्धि हुनेछन्, रोकिएका पैसाहरू आउनेछन्। आफन्तसँग अथवा तपाईँको पार्टनरसँग, बिजनेस पार्टनरसँग केही कुराले खटपट थियो भने त्यसबाट तपाईँले छुटकारा पाउनुहुन्छ, त्यसबाट तपाईँ मुक्त हुनुहुन्छ र त्यहाँबाट प्रसन्न बन्न सक्ने खालको समय पनि तपाईँको लागि देखिन्छ। र सम्पूर्ण काम बिग्रेका कामहरू, भत्केका कामहरू सबै बन्नाले तपाईँलाई राम्रो हुन्छ भनेर भन्न सकिने अवस्थाहरू छ। यसरी नै मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि द्वादश सूर्य रहनुहुनेछ। द्वादश सूर्य रहनाले छैटौं स्थानमा पनि सूर्यको दृष्टि पर्नेछ, शत्रु हन्ता योग बन्नेछ, शत्रु परास्त हुनेछन्, ऋणबाट मुक्त हुनुहुनेछ। तर तपाईँ कुनै कोर्ट कचेरीको कामलाई लिएर अल्झिराख्नु भएको थियो, त्यहाँ कामहरू भइरहेका थिएन भने अझै पनि तपाईँले त्यहाँ धाउनु पर्ने, त्यहाँ समस्या हुन सक्ने सम्भावनाहरू तपाईँको लागि देखिन्छ। त्यो कारणले गर्दा अलिकति मुद्दा मामिलातिरबाट चाहिँ जोगिनु होला, अर्काबाट फस्ने कुराबाट जोगिनु होला, अर्काको पक्षबाट जोगिनु होला, अर्काका कुरामा नबोलिदिनु होला, अन्यथा त्यहाँ समस्या पर्न सक्ने सम्भावना तपाईँको लागि देखिन्छ। शिर दर्दको समस्याहरू हुन सक्छन्, शिर टाउको दुख्ने ओर्ने जस्ता समस्याहरू देखा पर्न सक्छन्, आँखा कमजोरी हुने सम्भावनाहरू छ, तपाईँको सन्तान पक्षसँग खटपट हुन सक्ने सम्भावनाहरू छन्, तपाईँ ऋण लिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छ, ऋण लिएर तिर्न सकिन्छ, ऋण मजाले लिँदा पनि हुन्छ। तर फागुनको 10 गतेपछि भने तपाईँको राहु चतुर्थ स्थानमा जानुहुन्छ र चतुर्थ स्थानमा जाँदाखेरि चाहिँ घरायसी समस्याले सताउन थाल्छ, घरायसी प्रब्लमहरू देखिन थाल्छन्, मानसिक तनावले तपाईँलाई बढाउन थाल्छ, घरायसी समस्याले तपाईँलाई उल्झन दिन थाल्छ, अनि धर्म कर्मतिर अलिक मन जान थाल्छ, धर्म कर्मतिर अलिकति चेष्टा बढ्न थाल्छ, त्यहाँ पनि तपाईँलाई ठग्न सक्ने सम्भावनाहरू छन्। ती कुरा भने चाहिँ तपाईँले ख्याल गर्नुहोला। तीर्थयात्रा गर्नुहोस्, मन शान्त रहन्छ, मनबाट टेन्सन नलिनुहोस्, गाडी नकिन्नुहोस्, लामो यात्रा घर आफ्नै गाडीमा सकभर नगर्नुहोस्, आमाको स्वास्थ्यलाई लिएर ख्याल गर्नुहोस्, आमाको स्वास्थ्यलाई लिएर बच्नुहोस्। पक्कै पनि अरू पक्ष राम्रो छ, आर्थिक पक्षबाट दुःख पाउनुहुन्न, आर्थिक पक्ष राम्रो छ। घरायसी समस्याहरू अलिअलि देखिन्छन्, त्यस्तो ठुलै समस्याहरू भइहाल्दैन, तर तपाईँले बिजनेसमा, पार्टनरमा गरेका कामहरूमा लाई लिएर कुनै समस्याहरू देखा पर्न सक्छन्, त्यसबाट भने बचिदिनु होला। त्यसको लागि भने तपाईँले सूर्यलाई जल चढाउने गर्नुहोस्, भगवान शिवलाई दुग्धार्पण गर्नुहोस् अर्थात् दुध चढाइदिनुहोस्, त्यसले तपाईँलाई छुटकारा मिलाउँछ, त्यसले तपाईँलाई राम्रो दिन्छ। र केही समस्याहरू छन् भने नजिकको ज्योतिषी अथवा हामीसँगै पनि केही परामर्शहरू तपाईँले लिन सक्नुहुनेछ। यसरी नै यो त थियो फागुन महिनाको 12 राशिका 12 राशिफलहरू। यसरी नै चैत महिनाको फेरि पनि राशिफल लिएर उपस्थित हुन्छौँ र राहु परिवर्तन योगको पनि हामी भिडियो ल्याइरहेका छौँ। यदि हामीले हालेका भिडियोहरू मन परिरहेका छन्, तपाईँको जीवनमा कुनै न कुनै पक्षबाट मिलिरहेका छन् भने हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला र धेरै मनपर्छ भने यसलाई सेयर पनि गरिदिनु होला। फेरि अर्को भिडियोको साथ उपस्थित हुने नै छु। हस्त नमस्ते।